लुची लुचिकन हजुरको लागि काटिन्छ। हजुरलाई लाग्नुहुन्छ मलाई त काट्दैन क्यारे, आमाले काट्ला भने हजुरको लागि काटिन्छ, हजुरको लागि उसलाई पीडा हुन्छ। हाम्रो एउटा औँला पनि थोरै काटिन्छ भने कति पीडा हुन्छ। के त्यो पशुलाई पीडा हुँदैन होला? त्यो हर एक पशुलाई पीडा हुन्छ। हजुरलाई थाहा छ, जस्तो कोही व्यक्ति खुब रिसाएको छ, हजुरले कसरी महसुस गर्नुहुन्छ व्यक्ति रिसाएको छ? उसको अनुहार देखेर, उसको हावभाव देखेर। कसैले हजुरलाई खुब माया गर्छ, उसले छुनु पर्दैन, उसले हजुरलाई हग गर्नु पर्दैन, उसको फेस देखेर, उसको फेस एक्सप्रेसन देखेर, उनको आँखा देखेर हजुरले महसुस गर्नुहुन्छ व्यक्तिले मलाई माया गर्छ। त्यो पशुले पनि हजुरले काट्न जानुभन्दा पहिले नै, बुचरले काट्न जानुभन्दा पहिले उसले डर हुन्छ कि मलाई उसले पीडा दिन जाँदैछ। अब मलाई एउटा कुरा बताउनुहोस्, भगवान्ले कहाँ बस्नुभएको छ? कहाँ सिसी क्यामेरा कहाँ लगाइएको छ? छोरा लन्डनमा छन्, छोरी अस्ट्रेलियामा छन्, कान्छो छोरो अमेरिकामा छ। सब ठाउँमा लगाएको सिसी क्यामेराको कनेक्सन यदि बुवाको मोबाइलमा दिइन्छ भने बुवाले घरै बसेर बच्चाहरूको एक्टिभिटिजहरू हेर्न सक्नुहुन्छ। त्यो सिस्टम आज आएको छ। ठ्याक्कै त्यसै गरिकन भगवान्ले हामी सबको भित्र सिसी क्यामेरा लगाउनु भएको छ। कहीँ पनि जान्छौँ लेखेको हुन्छ न, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, अर्थात् यहाँ हजुरले गरेको सब काम कुराहरू यहाँनिर भिडियो बनिराखेको छ। ठ्याक्कै त्यस्तै गरिकन हजुर हाम्रो भित्र नै बसेर हरेक कर्मलाई उहाँले नोट गर्दै हुनुहुन्छ। त्यसकारण अरू कसैसँग होइन, त्यो बाख्रा पनि छोडिदियो, त्यो सुँगुर पनि छोडिदियो, अरू कुनै चिज पनि छोडिदियो, हाम्रो छरछिमेकी पनि छोडिदियो, सरकारको कानुन पनि छोडिदियो, तर उसको कानुनमा कोही पनि बच्न सक्दैन। हाम्रो ग्रन्थमा पनि लेखिएको छ, सन्त महापुरुष पनि भन्नुहुन्छ, त्यो भयङ्कर समय जुन आउनेवाला छ, जुन ताण्डव आउनेवाला छ, त्यो समयमा हामीलाई जो शाकाहारी साधक छन् नि, उनीहरूलाई ईश्वरीय परम कृपाद्वारा उहाँले रक्षा पनि गर्नुहुनेछ। किन? हजुरले कसैलाई दया गर्नुभएको छ, उहाँले हजुरलाई दया